यदि तपाईलाई सबैभन्दा धेरै माया गरेको व्यक्तिले नै धोका दियो वा मनमा चोट पुर्यायो भने उसँग लिन सकिने सबैभन्दा ठूलो बदला के हो थाहा छ? त्यो हो मौनता। अर्थात् उसलाई केही नभनी, केही नगरी शान्त भएर अगाडि बढ्नु। हामीमध्ये धेरैजना कसैले चित्त दुखाउँदा रात दिन त्यही कुरा सम्झेर बस्छौँ। उसले मलाई यस्तो किन गर्यो, ममा के कमी थियो, म पनि उसलाई एक दिन देखाइदिन्छु भनेर भित्रभित्रै जलिरहेका हुन्छौँ। तर त्यसरी सोचिरहँदा पीडा उसलाई होइन, तपाईलाई नै भइरहेको हुन्छ। जसले तपाईको मन दुखाउँछ ऊ तपाईको समय, सोच र तपाईको दिमागमा बस्न लायक नै हुँदैन। त्यसैले यस्तो अवस्थामा अरूलाई हराउन खोज्नुभन्दा आफूलाई सम्हाल्नु र अझ बलियो बनाउनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। पहिले आफूलाई हिल हुने समय दिनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, आफ्नो लक्ष्य, आफ्नो सपना र आफ्नो खुसीमा यति धेरै फोकस गर्नुहोस् कि बिस्तारै त्यो पुरानो नकारात्मकता तपाईको जीवनबाट आफै हटेर जाओस्। आफूलाई यति स्ट्रङ बनाउनुहोस् कि अर्को पटक यस्ता मानिसहरूलाई टाढैबाट चिन्न सक्नुहोस्। याद राख्नुहोस्, तपाईको साँचो जित तब हुन्छ जब तपाई फेरि मनदेखि मुस्कुराउन थाल्नुहुन्छ, शान्त भएर बाँच्न सिक्नुहुन्छ र पुराना घाउहरूले तपाईलाई असर गर्न छोड्छन्। र अन्त्यमा तपाईलाई तोड्न खोज्नेहरूको लागि अर्को सबैभन्दा ठूलो बदला भनेको उनीहरू बिना पनि तपाई खुसी भएर बाँच्न सक्नु हो।